ल आम्मामामा, होइन कराई कुदाउने रहेछ यार मान्छे त। आम्मामामा। साथीहरू अहिले यसरी श्रमदान भइरहेछ। अघि पास म त एकैचोटिमा लाइसेन्स निकालेको मैले यार। ल ए लु लु लु, झन्डै ला फेल भयो, फेल भयो यार, फेल भइगयो नि, लाइसेन्स भइगयो नि। हो ल, बडा गजब। कस्तो लाग्दैछ त दिदी आज सकियो त हेर्दा हेर्दै?
एकदम खुसी लाग्छ। सबैजना भएर काम गर्दाखेरि एकदमै रमाइलो पनि हुन्छ अनि स्वास्थ्यलाई पनि फाइदा हुन्छ। देश त त्यसै बन्छ, काम नगरी त देश बन्दैन।
हो
हामी देश कहाँ सानो भए पनि काम गरेर देश बनाउनै आएको हौँ।
हो,
सानोदेखि ठुलो हुँदै हुँदै जान्छ।
जस्तो यो श्रमदान गर्दा कस्तो कस्तो फिल हुन्छ क्या तपाईँलाई चाहिँ?
एकदम खुसी, गर्व लाग्छ, गर्व लाग्छ।
गर्व लाग्छ है? ओहो, यहाँ सबै मान्छेहरूसँग भेट हुन्छ होइन, सबैजनासँग चाहिँ एक खालको होइन मित्रवत भावनाहरू होइन, हामीले सबैले मेहनत गरेर बनाएको ठाउँलाई माया लाग्छ होइन त?
हजुर, माया लाग्छ यो।
साथीहरू यसरी अहिले है ल भट्टाभट हुँदैछ। ल साथीहरू सबैजनाले हेर्नु होला, यो अहिले हामीले चाहिँ श्रमदान गर्नलाई यहाँ आइपुग्यौँ र अहिले हामी सानो हात्तीबन भन्दो रहेछ यहाँ आइपुगेका छौँ र अहिले चाहिँ अत्यन्तै राम्रो तरिकाले यहाँ श्रमदान भएर चाहिँ यहाँ चाहिँ भव्य साथ हुनुहुन्छ र यसरी अहिले तपाईँले देख्दै हुनुहुन्छ साथीहरू। ल यो हो धमाधम श्रमदान, ल गजब छैन? ल जय श्रमदान, जय श्रमदान। ल हेर्नुहोस् त, आम्मामामा, ल है ठिक छ। ल ल हेर्नुहोस् हाम्रो पादाश्री हुन्छ। ल ल ल हेर्नुहोस्, हाजिर पनि गर्दै गरौँ है सबैजना। ल ल आम्मामामा, ल हेर्नुहोस् यहाँ कस्तो राम्रो। अहो ए आइपुग्नु हो। ल ल ल ल ल जय माटो। ल हेर्नुहोस् त यहाँ, आमामामामा साथीहरू, ल गजब छ होइन? आमा ल जय माटो, जय माटो, ल जय माटो, जय माटो, ल ल ल ल नमस्कार है। ल जय माटो, समृद्धि र भविष्यको बाटो। साथीहरू यसरी अहिले भव्य साथ काम हुँदैछ। यहाँ टी सर्ट यहाँ प्रदान पनि हुँदैछ हाम्रो नव आगन्तुक श्रमदाताजीहरूलाई। यहाँनिर खनेर सबै मिलाउने कामहरू हुँदैछ, यता बनिने कामहरू हुँदैछ, निर्माण काम हुँदैछ, आफै हो साथीहरू। ल रितु सर, लु नमस्कार, के के हुँदैछ भनिदिनुहोस् न यहाँ एकचोटि
नमस्कार। ए त्यहाँ सबै यो सम्हाल्ने काममा पोहोर पहिरो झरेको
है, पुरै है। आमामामा ल ल बङ्गाई बनाइदियो है।
यो त हटहरू हेर्नु न, सब बाङबुङ बनाएको यो
अहो हो त रहेछ त है, सबै यसलाई समेट्ने काम हुँदैछ। ल हेर्नुहोस् साथीहरू यहाँ विभिन्न यसरी ल हो अनि यहाँ हेर्नुहोस् साथीहरू, ल यो चाहिँ एउटा अत्यन्तै धार्मिक स्थल हो यो, र यसरी चाहिँ यहाँ पहिरो पनि पहिला आएकोले गर्दा चाहिँ यो चाहिँ तहस नहस भएको जस्तो पनि अवस्था हो र यसलाई चाहिँ अहिले व्यापक रूपमा चाहिँ श्रमदानबाट चाहिँ अहिले निर्माण कामहरू भइरहेको छ साथीहरू।
राई लिम्बू होइन,
ल ल हेर्नुहोस् है साथीहरू, ल सबैजना आएर भटाभट भटाभट काम हुँदैछ। ल ल गजब छ।
यहाँ आउनु न, यहाँ आउनु। जितेन सर।
ल हेर्नुहोस् त, आम्मामामामामा, ल ल हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल नमस्कार नमस्कार, ल आम्मामामामा हेर्नु त साथीहरू, यसरी अहिले हेर्दा हेर्दा ल ल गजब हुँदैछ। आम्मामामा ल ल हेर्नुहोस् साथीहरू, बाफ्रे श्रमदान खतरा हुँदैछ यहाँ साथीहरू। ल आम्मामामा ल यहाँ आउनु, म एकजना बोकिदिन्छु कोटी। अहो ल अघि जस्तै नभएको है फेरि हौ पटाक्कै। लु आउँ त एकजना यता, ल आउँ, ल हो ल ल हेर्नुहोस् है साथी, यता ल ल ल है ल आम्मामामा खै कता हो, कता हो माटो, कता हो, यता हो। ल ल आम्मामामा
समीर तामाङजी पनि
श्रमदान त खतरा।
गफ होइन, श्रमले चल्छ देश।
ल हेर्नुहोस्।
नमस्ते।
म नै काम गर्नु पर्यो, गाली गर्छ।
ए समीर ल है, श्रमदान छ है आज, सबैलाई निम्तो।
अब हामी भनेको कस्तो भन्दा नि, खालि बजेट हुन्छ अनि सरकारमा जाउँला, सत्ता बनाउला अनि विकास गरौँला मात्रै होइन हाम्रो उद्देश्य भनेको। हामी भनेको सबैजना जुट्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने हो। सबैजनाको अहिले निधारमा पसिना देखिरहेको छु मैले, होइन?
कति मिठो शब्द, वाह कति मिठो शब्द, यस्तो हो नि त।
सिक्ने हामी हौँ, त्यस कारणले गर्दाखेरि त्यही तरिकाले हामी अगाडि बढिरहेका छौँ। निरन्तर निरन्तर अगाडि लागिरहनुपर्छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु साथीहरू, जतिसुकै ठुलो भाषण ल्याए पनि, जतिसुकै ठुला कुरा गरे पनि अन्तिममा गएर श्रम र सम्मान अनि यो कामलाई हामीले चाहिँ काम नगरिन्जेलसम्म देश बन्दैन। यसमा चाहिँ सबैजना जुट्नका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
आमामामामा है, काम भनेको त यो हो नि त हो है, एकैछिनमा हो।
आयो है, ल छोडौँ है, त्यहाँ छोडौँ।
ल ल है, है तेरी गजब छ है। नमस्ते हजुर, हजुर नमस्ते नमस्ते। ए एकछिनमा हौ, बाफ्रे हेर्दा हेर्दै अनि एकैछिनमा हो र। अनि अस्ति किन क्यामेरा देख्दा भागेको नि त नि अस्ति चाहिँ?
त्यति बेला काम गरेको थियो नि त, यति बेला काम
ए हो, हौ ल छिटो बगाउँ न,
खनेको भिडियो बनाइदिनु
पहिलो श्रमदान
ल बगा फिलिली कुद्यौँ ल
हुन त पहिला गरेर श्रमदान गरे।
ल ल। है तेरिको साथी हो, ल हेर्नुहोस् है, आमामामामा सबैजना लागेको लागेकै ल, अहो ल सबैजना ए ल गजब छ नि त। आमामामामामा साथीहरू हेर्नु न, आमामामा
लास्ट अब लाइसेन्स निक्लिन्छ कि निक्लिँदैन?
फिलिली हो है।
फिलिली हो, एकदम फिलिली।
लु त, लु कुदौँ त, लु कुदौँ त। अरे अचम्मै भयो त नि, फिलिली।
बाटो क्लियर है, हरेन छैन नि फेरि,
ए बाटो छोडौँ है, बाटो क्लियर।
लाइसेन्स छैन नि फेरि,
अरे हौ लाखे यो त अनि लु अचम्मै छ त यार।
हरेन छैन है फेरि। ल छोडौँ है,
अब लाइसेन्स निस्किन्छ निस्किँदैन
खै
एउटा गल्ती भयो अब।
ल ल ए लु आम्मा लु खतरा छ साथी हो। तपाईँ त फ्रम झापा, गजब छ है। ल ल हो, लाइसेन्स प्राप्त भयो
लाइसेन्स प्राप्त भयो।
ल माटोको लाइसेन्स निक्ल्यो है,
है, निस्क्यो कुदा कुदा हाने लाइसेन्स निकाल्यो
माटोको लाइसेन्स बल्ल निकाले उहाँले।
हो। आम्मामामा है ठिक छ ठिक छ।
माटो
यहाँबाट
हाने कडा छ, कडा छ साथीहरूको है। खल खल पसिना निस्किने गरेर हानेपछि साथीहरूको देखोदैछ। ल
3 महिना भयो, 30 तिहार 90 दिन
लु त लु, अब एकचोटि फेरि देखाउँ त।
एकखेपै ल लास्ट है।
ल
अब
लु त
हरेन छैन फेरि, बाटो क्लियर है।
अँ आम्मामामा होइन कडाइ कुदाउने रहेछ यार मान्छे त। आम्मामामा फिलिलीले कुदाइहाल्ने रहेछ है टेरिका। ल गजब छ साथीहरू।
अब उहाँ हाम्रो समीर सरले चाहिँ ट्रायल दिँदै हुनुहुन्छ है। लाइसेन्स अब के कस्तो आउँछ त्यो हेर्नुपर्ने हुन्छ।
लात्ताले खाँदै खाँदै चारै कुना खाँदेर ल खाँदौँ है, लात्ताले खाँदौँ।
खादौँ है, खादौँ, लाइसेन्सको कुरो पो छ त। खाद्नु चाहिँ खादौँ है, फेरि यहाँ लाइसेन्सको कुरो पो छ त। हाँस्दै हुनुहुन्छ,
माटोको लाइसेन्स आज समीर तामाङजीले निकाल्छ निकाल्दैन?
हाँसिराख्नु भएको छ।
यसको क्याप्टेन त म हो नि त यहाँनिर।
हामीलाई
होइन अझै हालौँ न।
ल है माटोको लाइसेन्स है, ल ल ए ए ए राम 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 ल है माटोको लाइसेन्स, ए ल माटोको लाइसेन्स ल ल है, ए अरे छैन है, राम ए ए छोडु भाइ, छोडु भाइ, ल ल ल खोइ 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 ल ल pass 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 pass. ल ल, ए गाडी चाहिँ फेरि ब्रेक फेल भएको छ है। बाटो छोडौँ है, ब्रेक छैन नि फेरि, ब्रेक फेल भएको छ फेरि यो गाडीको।
7 नम्बर गाडी पास भयो
ब्रेक फेल भएको गाडी छ फेरि। ल ल माटोको ट्रायल है यो।
हो
ल
अर्को फेरि आइपुग्यो। ल
ब्रेक छैन यो गाडीमा तपाईँको।
लाइसेन्स
त्यहाँबाट म है पछि म
यहाँ
अर्को अरे
लाइसेन्स अधिकृतको स्वीकृति चाहियो यहाँ। यो भएन भएन भएन।
अझै हालौँ न, अझै हालौँ न। अँ ल ल ल ओहो
मान्छे चाहिँ नमार्नु है। ल ल भयो भयो, सिटी बजिसक्यो, ल सिटी बजिसक्यो, ल टाइम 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 भयो।
ल ए पास भयो यार, पास भयो। कस्तो यार, पास भयो है। ओहो ल पास भयो है साथी हो। यो त बडा गजब भयो त यहाँ त नि, बडा रमाइलो हुँदैछ यहाँ है साथीहरू। ल पास भयो, पास भयो साथीहरू। हाम्रो श्रमदान बडा गजबको रमाइलो श्रमदान हुँदैछ साथीहरू है। सबैले भिडियोलाई सेयर पनि गर्दै गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ। यहीँ कोही पत्रकारहरू पनि सबै आज त श्रमदान गर्दैछ यहाँ, मिडियाकर्मी साथीहरू पनि। ल गजब छ अब। ल हेर्नुहोस्, हौ
लाइसेन्स भइगयो नि। माटोको लाइसेन्स
बडा गजब छ।
त्यति त पाइन्छ। लु त लु, हालौँ हालौँ त अलि।
हौ लाखे
कुना कुना पनि एक
एकछिन नाचौँ न, यहाँ नाचौँ न, नाचौँ न। सही ढोले सही, अर्को ढोले खोइ छ, सही, अर्को ढोले खोइ, सही ढोले सही, केन्द्र सरकार खोइ।
ल
होइन तपाईँलाई
ए लु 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 झन् झन् झन्डै ला फेल फेल भयो, फेल भयो यार, फेल भइगयो नि, लाइसेन्स फेल भयो, लाइसेन्स फेल भयो। हौ ल लाइसेन्स फेल भइगयो नि। दुईजना फेल गो साथी हो, बडा अचम्म लड्यो है। ल फेल भयो, कस्तो फेल भइदिएको। ल अब पो खतरा हुने भयो त हो, अब चाहिँ खतरा होला जस्तो।
होइन, उहाँलाई पनि हाल्नुपर्छ।
ल
जय माटो।
ओ यहाँ हाम्रो
समीर दाइ खोइ एकछिन दाइ एकछिन।
ल यहाँ चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ यहाँ
हालो हालो हालो।
ल ल ल ग ग ल पासै भयो यार।
भन्छ।
ए झन्डै झन्डै फेल भयो
पुनः प्रयास गर्नु होला अब।
साथीहरू।
पूर्वाधारहरू, बाटोघाटो, पुल, सब स्टेसन, भवन निर्माण, मेसिनरी सामानदेखि जम्मै विकासे बजेटमा खर्च हुन्छ।
के हो साथीहरूलाई हेर्नुहोस् है।
यसलाई सजिलो भाषामा बुझाउनु पर्दा चाहिँ जम्मा बजेटलाई 5 भाग लगाइन्छ, त्यसको जम्मा एक भाग विकास गर्ने कुरामा लगानी गरिन्छ। बुझ्नुभयो? हो, यही छ हाम्रो देशको विडम्बना।
हो
फेरि यो आजको मात्रै होइन, हरेक पटकको बजेटमा यस्तै हुन्छ। जुन चलिआएको चलनलाई रास्वपा सरकारले पनि कपी गरेको छ, योजना बनाएको छ त भन्ने कुरा।
हाम्रो रोशन श्रेष्ठज्यूले भिडियो पनि बनाउनु भएको रहेछ आज बजेटको विषयमा।
जसमा 66.1% अर्थात् 14 खर्ब 5 अर्ब 31 करोड रुपियाँ चाहिँ हामी जनताले तिर्ने करबाट अर्थात् राजस्वबाट उठाउने सरकारले लक्ष्य राखेको छ।
साथीहरू मैले अलिकति एउटा कुरा भनिहालेँ, मैले चाहिँ यो किन पनि भनेको भन्दाखेरि चाहिँ यहाँ मैले सुन्दै पनि थिएँ कि अहिले नेपालको सभा जम्मा जम्मी 20% होइन, 20% बजेट पनि तपाईँको चाहिँ नि विकासमा चाहिँ राज्यले खर्च गर्नु पाउँदैन भनेपछि 80% त देखि लिएर तपाईँको चाहिँ नि काम कारबाही गर्नलाई नै लाग्छ भनेपछि अनि विकास कति चाहिँ हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझिसकेका छौँ।
यस्तै 19.3% अर्थात् 4 खर्ब।
त्यही भएर त श्रम संस्कृतिले यसरी विकास गर्नुपर्छ सबैजना मिलेर भनेको कारण यही हो साथीहरूलाई। हेर्नुहोस् साथीहरू, अहिले यसरी
समीरजीको पालो,
श्रमदान भइरहेछ।
समीरजीको पालो, समीरजीको पालो।
अघि पास म त एकैचोटिमा लाइसेन्स निकालेको मैले यार।
ट्रकबाट चाहिँ परा माटो झार्छौँ, त्यो माटो चाहिँ बोकेर यो
ल यसरी अहिले हाम्रो अघि
बोक्नुपर्ने भएकोले तपाईँहरूले
के गर्छन् हौ साथीहरू,
दुईजनाले
त्यो हुँदैन हौ, दुईजनाले
मिल्दैन,
नगर्नु न, बाङ्गिन्छ के, एक्लैले गर्नु दिनुहोस् न।
अब पछि चाहिँ हाम्रो यहाँ समीरजीको पालो आउनु बाँकी।
साथीहरू यसरी अहिले अन्तिम अन्तिम चरणमा पुगिसक्यो हाम्रो चाहिँ नि तपाईँको अभियान। यसरी यति ठुलो डाँडा थियो, यो त कहाँ यति माथि थियो नि अघि होइन, आम्मामा यति माथि अनि हो यति थियो नि, बाफ्रे।
अनि यो पहिला त थिएन नि, कहाँबाट?
कस्तो लाग्दैछ त दिदी आज सकियो त हेर्दा हेर्दै?
एकदम खुसी लाग्छ। सबैजना भएर काम गर्दाखेरि एकदमै रमाइलो पनि हुन्छ अनि स्वास्थ्यलाई पनि फाइदा हुन्छ। देश त यसै बन्छ, काम नगरी त देश बन्दैन।
हो
हामी देश कहाँ सानो भए पनि काम गरेर देश बनाउनै आएको हौँ।
हो,
सानोदेखि ठुलो हुँदै हुँदै जान्छ।
जस्तो यो श्रमदान गर्दा कस्तो कस्तो फिल हुन्छ क्या तपाईँलाई चाहिँ?
एकदम खुसी, गर्व लाग्छ, गर्व लाग्छ।
गर्व लाग्छ है? ओहो, यहाँ सबै मान्छेहरूसँग भेट हुन्छ होइन, सबैजनासँग चाहिँ एक खालको होइन मित्रवत भावनाहरू होइन, हामीले सबैले मेहनत गरेर बनाएको ठाउँलाई माया लाग्छ होइन त?
हजुर, माया लाग्छ। यो टी सर्ट छ नि, यो सर्ट लगाएको मान्छे देख्दा नि मेरो घरको फ्यामिली जस्तो लाग्छ।
है, अहो
उहाँहरूसँग हातेमालो गरेर काम गर्नु पाउँदा त एकदम गर्व लाग्छ। देश बनाउनु पर्छ, यसरी नै देश बन्छ, ऋणले देश बन्दैन, श्रमले नै देश बन्छ भनेर म पनि मेरो घरको कामहरू सकाएर, बालबच्चालाई दिएको कामहरू सकाएर उहाँहरूसँग बिताएको समयदेखि बचेको समय चाहिँ मेरो पार्टी श्रम संस्कृति पार्टी र चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 11बाट छु।
अहो है, भन्दैन भन्दा पक्कै। हजुर हजुर, तपाईँ कहाँबाट हुनुहुन्छ एकचोटि बताइदिनुहोस् न। चन्द्रगिरी नगरपालिकाबाट हुनुहुन्छ, वाह, वार्ड नम्बर 11 हुनुहुन्छ।
हजुर,
होस्, नियमित देख्नुहुन्छ, देखिरहनुहुन्छ नि त।
म चुनाव अगाडि, चुनावभन्दा 2 महिना अगाडिदेखि चाहिँ कुनै पनि श्रमदान छुटाएको छुइनँ।
छुट्याएको छैन है, बाफ्रे।
हजुर, छुइनँ। अनि चुनावको बेलामा पनि हामी चुनावको बेलामा चाहिँ श्रम मार्फतै हामीले भोट मागेको थियौँ।
ल ल, जय माटो
स्वास्थ्य शिविर, हजुर, स्वास्थ्य शिविर गरेर,
है, स्वास्थ्य शिविर। तपाईँहरू त्यहाँ अस्ति रक्तदान कार्यक्रम पनि राख्नु भएको थियो होइन?
हजुर, हजुर, त्यहाँ पनि आज रक्तदान गऱ्यौँ। त्योभन्दा पहिला चाहिँ चुनावको माहौलमा धेरैजना आमा बुवाहरूलाई चाहिँ हामीले प्रेसर सुगर नापेर केही दिएर मात्रै भोट माग्ने हाम्रो प्रतिबद्धता थियो। त्यही भएर चाहिँ यसरी नै भोट माग्दै हिँड्यौँ। अब धेरै मान्छेको मन चाहिँ जित्यौँ, हारेका छैनौँ।
हारेको छैन है।
छैनौँ, हारेका।
हस्, धन्यवाद।
धन्यवाद, जय माटो।
निरन्तर श्रममा जोडेर आउँछ है। जय माटो, जय देश। र उहाँ हुनुहुन्थ्यो हाम्रो अत्यन्तै मिलनसार नियमित श्रमदाता भन्नुपर्छ। अघि यहाँ सुरुमा म आउनुभन्दा अगाडि यति ठुलो यो थाक थियो, यो माथिसम्म नै थियो होला लगभग लगभग गर्दै हुनुहुन्थ्यो। अहिले आएर चाहिँ जस रमाइलो भयो। फाइनल्ली हाम्रो श्रमदान फेरि पनि यहीँ हुने कुरा चाहिँ हाम्रो जितेन बान्ता सरले सुसूचित गराउँदै श्रमदाताजीहरूलाई धन्यवाद दिएर चाहिँ कार्यक्रमहरू सकिएको अवस्था छ। सबैजनाले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जय देश, जय माटो।